भनिरहेको सर, तपाईँलाई देख्ने बित्तिकै हाई टेन्सन 33 केभी भन्ने थाहा भइहाल्छ क्या।
होइन,
बसौँ न, बसौँ, बसौँ, बसौँ न, बसौँ न, बसौँ, बसेर कुरा, बसेर कुरा।
होइन।
के आयो?
अहिले चाहिँ त हामी माथि पठाउनु।
होइन, माथि पठाउने कि।
ज्वालामुखी मावि।
उहाँहरूले के भनिरहेको छ भने व्यवस्थापन समिति र सरहरूले चाहिँ यदि नगरबाट यो भयो भनेदेखि दुईवटा जति ट्र्याक्टर चाहिँ बरु हामी
तेलको पैसा चाहिँ हाल्नु होला हौ, तपाईँहरूले तेलको पैसा हालिदिनु ल। इक्विपमेन्ट्स हामी दिन्छौँ, मटेरियल पनि दिन्छौँ, तेलको पैसा चाहिँ हालिदिनु हुन्छ।
हुन्छ हुन्छ, जसरी पनि बोलाउनु।
हाम्रो अवस्था पनि नाजुक भएर हिलो भयो।
पुरै हिलो, गाडी फसिरहेको छ।
ए, 5 ट्रिपर मात्रै चाहिने?
हजुर, 500।
ओके।
त्यो छ कि भने त्यो हालेर एकचोटि विचार गर्नु, त्यो गाडी कुद्ने ठाउँमा छ नि।
तेलको पैसा लगाउन सक्छ स्कुलले?
लगाउनु पर्यो।
ठिकै छ। त्यसो भने त्यो सर्दुको डिलमा राखेको त्यो हाम्रो त्यो त्यही लगाएर लगाइदिनु भन्नु ल।
ए हुन्छ हुन्छ, म सबै कहिलेसम्मको।
छिटै गर्नु पाए त हुन्थ्यो भन्ने हो मेरो पनि। डोजर कता कता भत्किएको छ है, बगायो है भन्छ, त्यता कुदाउँदा कुदाउँदा के के गरिरहेछ कुन, यता उसमा पनि भनिरहेको थियो। एकछिन है। नत्र यो गर्छु। के अरे, हाम्रो डोजर छ यहाँ?
छ सर।
डोजर छ, टिपर पनि छैन एउटा। त्यो पर खोला पारीको, खोला पारी छ नि, त्यो पुल पारीको, त्यहाँको मिस्किट लगेर उहाँको त्यो ज्वालामुखी स्कुलमा, ज्वालामुखी स्कुलमा लगाइदिनु ल,
एउटा छ सर, एउटा।
हुन्छ।
आजै गरौँ।
स्टोक उता पारिपट्टि होइन।
हिलो भएर ल ल, उहाँसँग जानुहोस् त तल।
हस्।
के छ सर?
ठिकै छ हजुर। यो धेरै समयपछि
के आयो? के हो यो?
कारण यो बाटोकै लागि हो सर।
बाटो कहाँ बाटो?
यो सिर्जना चोक, यहाँ सिर्जना चोक नयाँ घर बनाएको नि पर, त्यही लागि हजुरले 20 केटी एकचोटि झार्नु भएको रहेछ नि।
कहाँ?
त्यो सिर्जना चोक, शान्ति चोकदेखि उता जाने
ए सर नमस्कार।
कोरियन बस्ती जाने,
कता हो, कता हो?
कोरिया बस्ती
सिर्जना चोकदेखि कोरियन बस्ती
कोरियन बस्ती कता हो, सिर्जना चोक।
धरणी नोबेल एकाडेमीतिर तलपट्टि जस्तो जाने बाटो हजुरले झार्नु भएको थियो नि।
ए अँ, यहाँ भन्नु न, के भयो त्यहाँ?
यो धेरै यो धरणी 1100 भन्दा प्लटिङ त्यहाँ भएको होला, तर अहिलेसम्म धेरै ठाउँमा पिच भयो, अहिले भएको छैन। अहिले ग्रेभेल
त्यो प्लटिङवालाहरूसँग पैसा माग्नुपर्छ।
होइन, त्यो पहिलाकै हो
जग्गा उनीहरूले बेच्ने अनि हामीले बाटो बनाइदिनु पर्ने।
यो।
खोइ यहाँ फोन पो गरिहाल्नु पऱ्यो। प्लटिङ गर्नेले पैसा अलिक धेरै लिनुपर्ने
प्लटिङ गर्नेतिर हाम्रो लागेन नि त, पुरानो हो त।
होइन, त्यो पुरानो पुरानो भनौँ न।
हो नि है, त्यो पैसा लिनु पऱ्यो नि त, थुप्रो लिनुपर्छ। बस्नु न सर, के गर्नुपर्ने त त्यहाँ? त्यो पिच गर्नुपर्ने कि ग्राभल लाउनु पर्ने?
त्यो अब अहिले नै पिचै माग्ने कुरा पनि आउँदैछ। यसो हजुरले ड्रेनसम्म।
मागिराख्दा त हुन्छ।
होइन, हामीले वडा कार्यालय धाउँदा पनि।
के अरे नमस्कार, त्यो साँच्चै नि प्लटिङ गरेर बेच्छ नि जग्गाहरू, त्यो प्लटिङवालाहरूले चाहिँ नि त्यो के अरे बाटो त्यहाँनिर ग्राभेल स्राभेलसम्म चाहिँ बनाउने नीति लागू गर्नुपर्छ है, नत्र उनीहरू पैसा किन आउँदैन, नत्र रोक्नुपर्छ, रोक्नुपर्ने हुन्छ है। ल सिफारिस रोक्नुपर्छ।
मिलाउनु पर्ने।
गिटी त हजुरले लगाइदिनु भयो पोहोर परारै। अब हामीले
के गर्नु? भेटौँ न एकछिन।
यो तपाईँको पहिलो
एस्टिमेट बनाइराखौँ, केही छैन।
हुन्छ, त्यो पनि वडामा जानुपर्ने।
गरामा त धाउँदा धाउँदा
इस्टिमेट गराउनु भयो भने त्यो पेस गर्न सकिन्छ हामीले। धेरै पहिला पनि हामीले अध्यक्षज्यूबाट पनि निर्णय बुझायौँ।
10-12 वर्ष।
अहिले पनि यो अहिलेको
ल दर्ता गरौँ, तल दर्ता गरेर योजनामा पुऱ्याइराखौँ। ल के छ?
छलफल चाहिँ हजुरको
के हो कहाँ? ट्राफिक मेरै नेतृत्वमा त हो त, कसको नेतृत्वमा हो?
टाइम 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 त्यसो भए
के अरे मिलाउनु नि टाइम। ल
हजुरले भोलि बेलुका ए भोलि दिउँसो 2 बजे
भोलि भ्याइँदैन, भोलि त भोलि 1 बजी बोलाउनु।
भोलि 1 बजे होइन, बिहिबार 1 बजे।
ल 1 बजी बोलाउनु।
हस्।
ल ल के छ? के आयो?
यो सर मेरो पोहोर यो काम गरेको ज्यालामालको यो जेसिबीले काम गरेको थिएँ।
के आयो? के आयो है? कहाँ
यो 4 नम्बरमा प्रभाल गरेको, अहिलेसम्म यो दिएको छैन कि।
हो? मेरो कार्यकालमा पाउँछ त कि अर्को मेयरले दिने हो? बा म पछि, अब बा पछिको मेयरले दिने हो कि भन्छु र नि म पछिको मेयर।
गभर अमरदेव।
मेयर साहब सेवारो।
नमस्ते, बसौँ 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 बसौँ
नमस्कार हजुर।
ल
बसौँ, बसौँ, के गङ्ग्राले उभिराख्नु, बसौँ सबैजना मजाले उपर खोटी लाएर बसौँ, उपर खोटी लाएर बसौँ।
नमस्कार हजुर। म पनि आएँ हजुर।
नमस्कार नमस्कार, बस्नु, तपाईँ पनि बस्नु, पर बोलाइहाल्छु।
तपाईँ
बस्नु। ए हो, यो के भएको रहेछ? के काम गर्नुभएको छ तपाईँले?
जेसिबीले काम गरेको छ।
कहिले?
यो वैशाखमा ठ्याक्कै 2 वर्ष भयो।
अस्तिको वैशाखमा?
हजुर,
कति गते गर्नुभयो?
10 गतेदेखि सुरु गरेको।
अच्छा, म 29 गते 30 गते इलेक्टेड भएर आएको।
2 दिन जस्तो।
म आउनुभन्दा अगाडिको मेयरको पाला परेछ नि।
होइन, तपाईँको
होइन, वैशाख 30 गते इलेक्टेड भएको म।
मेयर साहब नमस्ते हजुर।
79 कि 80।
त्यो ठ्याक्कै
वैशाख 30 गते भएको थियो नि त इलेक्सन।
गते भएको।
कस्तो रमाइलो भएको रहेछ, के भएको छ यो? यसो म सोध्छु ल एकजनालाई, के गरेको रहेछ भनेर सोध्छु ल। यो हाम्रो यसको अर्को फाल्टै छैन, ए यसको फाल्टै छैन हाम्रो स्टक।
त्यो रसिद पनि अपलोड गर्नु।
काट नगर प्रहरी
ल सर।
म एकछिन मेयर साहब बोलाउँछु, आउँदैछु।
सेवा बिमा।
त्यहाँ देउलानी बोलाऊ, रमेश बोलाऊ, म आउँदैछु त्यहाँ। मेयर साहब बोलाउनु आउँछ मेरो।
ए ए ल ल
त्यो अघिको कुरा थियो नि सुरज सरले पनि भन्नु पऱ्यो, त्यो प्लटिङवालाहरूको त्यो चाहिँ प्राविधिकलाई नै अब त्यो सेल हेर्ने प्राविधिक हुन्छ।
अबदेखि प्लटिङ गर्दाखेरि मजाले ड्रेन बनाएर मात्रै गर्नु दिनुपर्छ।
त्यो सिफारिस चाहिँ प्लटिङको जग्गाको चाहिँ सिफारिस हो भने चाहिँ
सडक ड्रेन, सडक त भन्छ ड्रेन।
नत्र भने त्यो हामीले सबै गर्ने फाइदा चाहिँ उनीहरूले लिने टाइपको हुँदैन।
त्यही त हामीलाई त्यही थाहा पनि हुँदैन होइन। प्राविधिकले घर उसमा वडाबाटै जाने हो नि त।
त्यो कसले दिन्छ इजाजत?
अब जग्गा बिक्री सिफारिस दिने त हो नि। यहाँ प्लटिङको नक्सा पास गर्नुपर्ने भन्ने प्रोभिजन चाहिँ छ, तर कोही पनि पास गर्न आएको खासै छैन।
आउँदैन।
बस्ती विकास मापदण्डले चाहिँ मेयर साहब के भन्छ, प्लटिङ त्यसको क्राइटेरिया छ,
त्यसो भने त्यो 20 फिटको बाटो कति कति तिनीहरूले गरिहाल्नुपर्छ। हावामा काट्दै बेच्छ, हामीलाई दुःख पछि।
त्यो क्राइटेरिया अनुसार यहाँ प्लटिङको नक्सा पास गरेर अनि त्यो अनुरूप नापी शाखाले अथवा मालपोतले किता काट गर्नुपर्ने हो। तर यहाँ अब त्यो ट्रेन्ड चाहिँ अब नापी अथवा मालपोतले डाइरेक्टली आफ्नै किसिमले गरिदिने गरिरहेको छ।
नापी भनेको माथिकोले नापीलाई के अरे एउटा पत्र लेख्नु ल, त्यसो नगर्नु। अबदेखि यहाँदेखि हामीले उ गरेर दर्ता गराएर के अरे त्यो के अरे सिस्टम
त्यो प्लटिङ नक्सा पास गर्ने
प्लटिङ नक्सा पास यहाँ गराउनु पऱ्यो होइन।
प्लटिङ नक्सा पास गराउने नियमावली स्थानीय सरकारले
त्यो बिना गऱ्यो भने तिमीहरूको फाइदा छैन भनेर पनि लेख्नु त्यहाँ तल साइन गर्छ।
अनि बसोबास गर्ने योग्य।
जहिले जे पनि जे गर्दा पनि हुने रहेछ हौ हाम्रो देशमा।
यताबाट इजाजत दिएपछि त्यो अनुसार इजाजत दिएपछि त्यो अनुसार उनीहरूले किता काट गरिदियो भने त त्यो 14 फिट र 20 फिटको बाटोको समस्याहरू पनि आउँदैन थियो।
हो।
यहाँ सिफारिस भएपछि कस्तो हुन्छ
हामी कसलाई लेख्छौँ पत्र? नापी
मालपोत नापी दुईजना लेख्नु।
किताकाट त नापीले गर्ने हो, किताकाट गरेपछि उसले पास गर्ने हो।
र पनि जानकारी दुईटा।
त्यो त प्लान त यहाँ हुनु पऱ्यो नि त, हाम्रो नगरमा गर्ने होइन, अनि कत्रो बाटो बनाउने हाम्रो के छ होइन, आवश्यकता के छ, कस्तो छ, हाम्रो मापदण्ड के हो नगरको आफ्नो भन्ने त हुन्छ होला नि होइन। पानी कताबाट लाने, बिजुली के कसो गर्ने भन्ने त हाम्रो त हुनुपर्ने हो।
अनि बिजुलीको पोल राखिदिने मेयर साहब, त्यो के अरे त्यो पोल चाहिँ आधिकारिक छ कि छैन भनेर विद्युत प्राधिकरणले हेर्ने, यदि आधिकारिक छैन भने फेरि जनताले दुःख पाउने रहेछ, त्यो समस्या।
आधिकारिक भन्नु हुँदैन त्यसलाई, यसो बिजुली पोल गाडेपछि बिजुलीको कनेक्सन हुनु पर्यो।
त्यो गर्नु के आयो?
एउटा नि विज्ञापन कर तिरेको नअरे विविध ब्याङ्कहरू संस्थाहरू पत्राचार गरिदिने भनेर।
कसले?
त्यस्तो छ। त्यो बसोबासको जुन एउटा क्राइटेरिया छ नि सङ्घीय सरकारले होइन मापदण्ड तोकेको छ, त्यो मापदण्ड पुरा गरेर गर्ने भनेपछि सबै परेको छ, मापदण्ड आएको छ नि।
के यो उसमा त राजस्व
तपाईँको
के अरे तपाईँको ऊ नि, तपाईँको यो उहाँहरूको केस र ज्ञानोदयको केसमा के डिफरेन्स छ? क ख ग घमा मलाई के अरे बिचमा धर्का तानेर दिनु। खै कता गयो? ल यो है फरक के छ? सेम हो कि फरक? होइन, फरक हो भने निर्णय गरौँ, सेम हो भने नगरौँ।
मेरो दुईटा सकेर गइहाल्छ। एउटा यो अस्ति हामीले तलब खुवाउने थियो,
एकचोटि उहाँसँग
हुन्छ
म लेखेर पठाउँछु। मेयर साहबको कोषबाट अगाडि
यो उसले के बजेटको नगरसभाको
हुन्छ सर, अब यसलाई आज
अनि ऊ अध्यक्षज्यू आउनुभएछ, कहीँ तैँ भत्क्यो?
ए तिन नमस्ते।
यो
बस।
तिनजनाको तलब
धन्न आज नगरसभा चाहिँ होइन होइन।
विद्याजीको
दुईजना निमावि र एउटा प्रावि तिनजनाको तलब हजुरले माघसम्म मेयर कोषबाट खुवाइदिनु भएको थियो होइन, र फागुनदेखि असारसम्मको तलब निकासका लागि हजुरले राय दिनु भनेर लेखिदिनु भयो। अब यो मेयर कोषमा पैसा छैन, अब कोष कुन स्रोतबाट गर्ने भन्छ अनि त अब हामीले स्रोत त समस्या
सुनिश्चितताको लागि आएको।
हजुर, यसको म हजुरलाई खारिज गरिराखेँ। अर्को मेयर साहब यो एउटा यसलाई पनि टुङ्गेर गइहालेँ। अस्ति हामीले त्यो कार्यपालिकाबाट नि मेयर साहब तिनवटा त्यो भारतीय राजदूतावासलाई पठाइदिने भनेर भन्यो नि, त्यो सिफारिस यदि स्वीकृत हुँदाखेरि 10% चाहिँ लोकल यो कस्ट सेयरिङ गर्नुपर्छ भन्ने सहित आउनुपर्छ।
फेरि 10% चाहिँ त्यसो भने कलेजसँग हुन्छ त?
अब यो मैले हात्तीसार क्याम्पसको लागि कुरा गर्दाखेरि हामी कलेज नै सेयर गर्छौँ नि त त्यसो भने भन्नुहुन्छ उहाँहरू, यहाँ कलेजको सरहरू पनि आउनु भएको छ।
कलेज नै सेयर गर्ने भनेको
यो 10% हामी हाल्छौँ, नगरपालिकाले हाल्नु पर्दैन, सिफारिस चाहिँ गरिदिनु भन्नुहुन्छ। अब उहाँहरूसँग लिखित
ए त्यसो भने हाल्दैछ भने एउटा एमओयु बनाऊ,
उनीहरूसँग लिखित मागेर अनि एमओयु गरेर गरिदिनु।
ल ल हस्, भन्छु।
म त्यही
हुन्छ नि।
Matching fund, matching fund,
Matching fund.
के अरे खरेको बिलमा हो, खरेको बिलमा हो।
म्याचिङ फन्ड चाहिँ नगरपालिकाले दिएपछि
नगरपालिकाबाट
कुलदेखि यता
जोडकोष।
हेरिहाल्छु।
त्यो हाम्रो के हो, शान्ति पत्र नबन्ने हो के हो?
शान्ति पत्र
के भयो?
खोइ त अध्यक्ष
अनि दुईको तातिल पनि हामी किने।
प्रत्यक्ष उसमा भइरहेको छ, संयोजक पन्ध्रको अध्यक्ष हुनुहुन्छ। अब कुरा गरिरहेको छ।
तपाईँको फाल्टै काम हो सर, ल्याउनुहोस् म बिदा दिइहाल्छु। यो छलफल त लामो
छैन सर।
सिधै यहाँ पठाउनु भने वडाको सिफारिस आवश्यक हुन्छ कि सिधै
चाहिन्छ यहाँ वडाकोबाट चाहिन्छ। है।
तपाईँ यही काम गर्नुहुन्छ भनेर त 15 नम्बर अध्यक्ष ल
यसपालि बहुवर्षीय नपर्ने भयो शान्ति पत्र।
ए तपाईँ पनि?
ए म पनि पीडित छु हाई टेन्सन। अनि हाई टेन्सनबाट त्यही 5-7 मिटरमा घर छ। अब त्यो पनि
के गर्ने त त्यसलाई पर लगेर उ गर्ने होइन त? यसपालि अलिकति
म्याचिङ फन्ड जोडकोष।
यति जति। म्याचिङ फन्ड,
जोडकोष, जोडकोष।
म्याचिङ फन्ड त कहाँ राख्न
कमसेकम सुरुवात भइगयो नि।
सुरुवात चाहिँ गरिदिनु नगरपालिका।
कति पर्सेन्टमा भन्ने हुन्छ होइन?
त्यही त थोरै मात्रामा सुरुवात मात्रै।
म्याचिङ फन्ड भनेको त उताबाट आउने पैसाको उ त उताबाट पैसा आयो भन्ने छ र?
त्यही त जोडकोष। हजुर, जोडकोष चाहिँ राखिदिनु।
जोडकोष क्या, जोडाउनुको लागि।
अब नगरपालिकाले गरेपछि त माथिबाट सङ्घ र प्रदेशले पनि जोड्नुपर्छ होला नि।
खै गर्नु त पर्ने हो, गर्दैन के।
कुस्ती खेलौँ तपाईँ र म गएर, होइन?
हजुरले यति मात्रै सुरुवात गर्नु, बाँकी हामी हेर्दै गर्ने हामी छँदैछौँ।
सुरुवात गरिदिनु मेयर साहब, बाँकी कुस्ती खेल्छु होइन?
ठिकै छ हजुर,
पुग्ने काम, गर्ने काम, कुद्ने काम, बाँकीहरू छँदैछौँ।
ठिकै छ हजुर, ठिकै छ। तर त्यही त अब हाम्रो यो बजेटै नबनेको कारणले पो समस्या भइरहेको छ।
त्यसमा हजुरको तोक लगाइदिनु पाए हुन्थ्यो।
होइन, यो त अब सबै वडा अध्यक्षहरूले सिग्नेचर गरेर समितिबाट नै आएको छ नि त अहिले त।
त्यो त हो कि बजेट खोइ त बन्ने, बजेट बनाउनु साथीहरू हिँडिहाल्यो, एकजना त्यहीँ हुन्छ।
मेन बजेटै
मैले त सुनेको हाम्रा साथीहरू नै उस्ता छन् भन्ने सुनेको।
धेरै बुझ्नु हो नि, मेयर साहबले बुझ्नु भएको छ, स्वयं आफै प्रत्यक्ष सरोकार।
ठिकै छ, हुन्छ हजुर, हुन्छ।
लु मेयर साहब, thank you.
म गर्छु, म गर्छु, नगर्ने कुरै छैन, नगर्ने। ल हस्, धन्यवाद।
उहाँले गर्नु न, म लागेँ है। पीडितै हो म पनि।
यो फाइल म बोकौँ कि तपाईँ बोक्नु?
होइन, यो
हजुरले तोक लगाइदिनु, म फोटोकपी गरेर अनि यहाँ बुझ्नुपर्छ।
के तोक लाउनु र हौ? तोक लाउनु पनि आउँदैन हौ मलाई त। आउँदैन तोक लाउनु।
लगाइदिनु, यसो कोरकार गर्नु,
तोक नलाइदिनुहोस् न ततै
के भन्ने र हौ?
कोरकार मात्रै। म फोटोकपी गर्छु अनि हामी फोटोकपी राख्ने,
यो यहाँ
जीवनलाई अब
यहाँ पत्ता लेखिराख्नु पऱ्यो। यो पर्सि उसमा
होइन हुन्छ, आफै लाग्नु भएछ कि अलिकति अब यहाँ
उहाँले अराउनु भएको त म पनि लागिरहेको छु, उहाँले नअराउनु भएको म लाग्छु,
त्यसो सर मलाई
हस् हजुर, हस् हस्।
म लाग्दिनँ भने।
के छ दुईजनाको?
हेलो हेलो
किन आउनुभयो?
अस्ति हजुरले भन्नुभएको थियो नि मेरो त्यो मान्छेलाई सम्पर्कमा ल्याउनु भनेर, अहिलेसम्म आउनु भएन।
एकछिन म कुरा गर्छु ल। ल तिमी बाहिरै बस्दै गर, बाहिर बस्दै गर।
सहयोग।
आउने
त्यो
आउने
सर कसलाई दिनु?
तल दिइराख्नु न प्रशासनको। के छ के आयो?
हवस् त।
हस्।
त्यो 6वटा पाल चाहिँ किनेर दिएँ वडाबाट उयो गरिरहेको छ र लगभग माथिको सबै सोरिँदैछ होइन। सुरजजीलाई हिजो पठाइदिनु भएको छ मेयर साहबले। अनि मेयर साहब एउटा रिक्वेस्ट नै, त्यो 22 गते हाम्रो बाल वडा घोषणा हुँदैछ मेयर साहब। अब त्यसमा चाहिँ अब फेरि शनिबार पऱ्यो, तपाईँको फेरि माथि प्लान हुन्छ होला, हामी प्रमुख अतिथिहरू राखेको छौँ।
म त आउँदिनँ सोमबार त आउँदिनँ है, सोमबार आउँदै आउँदिनँ म।
हजुर, शनिबार 11 बजे पछि हौ,
बिहानै निस्किन्छु,
11 बजे पछि आइदिनु न, एकछिन एकछिन आएर चाहिँ गरिदिनु न त।
बिहानै निस्किन्छु म झ्याम्पल र गैँती बोकेर, अनि बेलुका आउँछु 7 बजी।
होइन, यहाँ सुन्नु न मेयर साहब, यहाँ सुन्नु, तपाईँले अब त्यति बाल मैती घोषणामा तपाईँ प्रमुख अतिथि नभएर हुन्छ भन्नु त मेयर साहब?
उपमेयरले बोलाउनु न।
ऊ मेरो त उहाँ विशेष रूपमा त्यसो पनि हुनुहुन्छ नि। अब हामीले वडा घोषणा गरेपछि तपाईँले नगर तपाईँको पालामा घोषणा हुने हो।
त्यसो म भ्याउँदिनँ हौ, सोमबार त भ्याउँदिनँ क्या मेरो व्यापक रूपमा हुन्छ, हाम्रो हुँदैन।
12 बजीसम्म त आइदिनु नि त एकछिन।
ल ल लिनुहोस् हजुर यो। ल म आउँदिनँ, भ्याउँदिनँ।
ल
तपाईँको के छ?
म मेयर साहब
हामी एउटै हो सर।
हेर्छु म, ल हेर्छु। के अरे त्यो
अँ ल ल म आउँदैछु त।
रक गार्डनको मान्छेहरूलाई बोलाउनु।
त्यो मेयर साहब के गर्नु त्यो दिनको कार्यक्रम कि सार उहाँ आइतबार मेयर साहब कि आइतबार सार हुन्छ बाल मेयर?
तपाईँ एकछिन बाहिर गइदिनु।
ए हुन्छ।